Guys, good afternoon, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला।
प्लिज मेरो लागि भए पनि मेरो गामलाई सपोर्ट गरिदिनु।
यता चाहिँ हाम्रो चाहिँ
एक्सलेन्ट, मेरो एक्सिडेन्ट भनेको कस्तो छ, त्यस्तै छ क्या फेरि ममा पनि।
मन्सा बहिनीलाई कस्तो लाग्यो त?
एकदम राम्रो होइन, मिठो पनि भयो।
अब हुनेवाला नयाँ मान्छेले के भन्छ अहिले हाम्रो सिमाना बहिनी?
We are eagerly waiting for you.
Say something. I'm future your son or daughter?
I'm waiting for you.
Night view त छ है हजुर। पिकनिक चाहिँ सकेर हामी चाहिँ इसिबीबाट चाहिँ। Guys, good afternoon, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामी इसिबी पार्टीको लागि चाहिँ नम्बरहरू मिलेर जाँदैछौँ। यता चाहिँ हामीलाई चाहिने सबै सामानहरू ल्याइसकेको छौँ र गाडीमा पनि हामीले सामान हाल्दैछौँ। र अहिले चाहिँ हामी सबैजना भेला भइसकेको छौँ र हामीले सामान चाहिँ कन्टिन्यू हाल्दैछौँ। र हामीले चाहिँ बिहानै मासु सुकाएर चाहिँ हामीले चाहिँ कन्टेनरमा चाहिँ लगाइसक्यौँ। के बोक्नु र त्यो थाहा थाहा के हो? बाले काम होइन हौ। गाम्स ल, आज हामी कहाँ जाँदैछौँ भन्नु ल।
मेरो त फेरि बिहानीको सुरुवातबाट आउँछ फेरि।
भन्नु न त ल।
ल, आज हामी चाहिँ हाम्रो सानो चिटच्याट कलेज पार्टीमा चाहिँ जाँदैछौँ। त्यसले गर्दाखेरि आज चाहिँ पानी पनि आइरहेको छ, साथसाथै अब घाम पनि लाग्ने भन्ने चाहिँ एउटा
मौसम
धेरै आशा छ।
तपाईँको के छ?
मेरो भन्नु केही छैन, मेरो गामलाई जहिले पनि सपोर्ट गरिदिनु, सब्सक्राइब फलो गरिदिनु। आज मेरो न्यु लुक हेर्नु, क्याप लगाएको छु।
सो अहिले चाहिँ अब हामी चाहिँ हाम्रो क्याम्पबाट चाहिँ गाडी आइसकेको छ। अब हामी चाहिँ कहाँ जान्छौँ भने इसिबीमा गएर चाहिँ हामी चाहिँ सामानहरू राख्छौँ र त्यहाँ हामी चाहिँ बार्बिक्यू पार्टी गर्नेछौँ। पिकनिक छ आज हाम्रो नम्बरीको। सो यो चाहिँ मैले यो के अरे माइक चाहिँ युज गर्नु पाइनँ, भरे कनेक्ट गरेर हुन्छ होइन। अस्ति पनि हजुर। अब चाहिँ हामी गाडीमा छिरेर जानेछौँ।
तर एकदम क्युट
ल गाम्स, यहाँबाट सरले बोल्दै जानु एकछिन। कहाँ जाँदैछु के भन्नु अन छ है।
यति नै छ है, जान्छ है।
मेरो नयाँ क्याप टोपी स्वागतको छ कि छैन तपाईँहरूले कमेन्ट गरिदिनु
सर जानु
है।
होसा हेर्दा घाँटी निको भयो जस्तो छ लाग्नु।
ल। आज चाहिँ हामी इसिपी जाँदैछौँ फ्यामिली ट्रिप, जसमा चाहिँ मेरो नम्बरहरू छ, यस प्रकार रहेको छ।
साथी राउन्ड बुढीले केही सम्झिए त मरिन्छ।
प्लिज एक दुई शब्द दिनुहोस्।
ल है, आज हामी चाहिँ यसो इसिबीतिर चाहिँ चिटच्याट प्रोग्रामको लागि जाँदैछौँ। हामी चाहिँ सानो फ्यामिली, सोझो फ्यामिलीको साथसाथै बहिनीहरू छ पछाडि है।
के
बहिनी?
ल बहिनीहरू, केही छ आज कस्तो यसो सानो युट्युबतिर केही छ बहिनी?
ल अनि चाहिँ त्यो त
केही छैन, नमस्कार।
बहिनी केही छैन।
कस्तो
यसो दुई शब्द भने बोलिदिउँ न।
आज एक्सिडेन्ट गर्ने हो नि है बुढी।
नाइ, लाज हुन्छ।
ल यहाँ चाहिँ हाम्रो मनिषा बहिनी हुनुहुन्छ, मेरो बहिनी हुन्छ, यो चलिरहेको हुन्छ होइन, हजुर चलिरहेको हुन्छ।
क्यामेरा अफ भयो।
अनि हाम्रो अन्जुले चाहिँ यहाँ कसलाई मेसेज गर्दैछ, कामी कामी गर्दैछ, के पठाएको यो। अनि हाम्रो बहिनी पनि हुन्छ यहाँ, बहिनी पनि हुनुहुन्छ, बहिनीको श्रीमान चाहिँ यता हुनुहुन्छ पछाडिपट्टि, अनि म यता छु।
म्याच बिगन भइसक्यो।
हाम्रो this one is the baby van right? हेर्नु कस्तो क्युट छ है बेबी भ्यान पनि। यो चाहिँ म थ्रु चाहिँ यो गरेको हो, अब पैसा चाहिँ कसले दिनु थाहा छैन। र यो चाहिँ अहिले जुस्याङबाट हामी ठ्याक्कै लाग्यौँ।
के अरे उबिनको फेरि छेउमा
ल अनि ल एउटा गीत सुभान अल्लाह।
दाजु सपोर्ट ल्याउनु भएन?
ल्याइने नि, चार्जै भएन त।
एसी बिना गरेको एसी छैन रहेछ यहाँ।
30 ग्राम चाहिँ ल्यायो होला भनेर। हाम्रो यहाँ लिक हुँदैछ, अब यहाँ एसी छ हो, च्याम्पियन्स लिग हुँदैछ। गाम्सको फेरि ब्रदरले तर्सेर अहिले अगाडि।
ल हाम्रो गाम्सलाई सबैजनाले सपोर्ट गरिदिनु है प्लिज प्लिज, मेरो लागि भए पनि मेरो गाम्सलाई सपोर्ट गरिदिनु। गाम्स दिनुहोस्।
अनि छ
गाम्सले 5 वर्ष पछाडि फोन किन्यो है।
कुन फोन भन्नु न, कुन फोन?
आइफोन 17 प्रो म्याक्स किनेछ। 11बाट जम्प गरेर एकैचोटि 17मा।
सो अहिले चाहिँ हामी इसिबी पार्कमा आइसकेका छौँ। सो अब हामी चाहिँ हाम्रो सामानहरू अनलोड गर्नेछौँ। अब हामी चाहिँ सबै सामान लिएर चाहिँ हामी चाहिँ हाम्रो पिट बुक गरेकोतिर चाहिँ हामी लाग्नेछौँ। सो मैले चाहिँ माइक डिजिआईको माइक चाहिँ कनेक्ट गर्नु खोजेको भएन, सो एकछिन म ट्राई गर्छु। ओहो हातैमा यति ओहो
तैँले बोक्नु पऱ्यो नि। मेरो गाम्सलाई कहाँ
सबै सामान चाहिँ मेरो गाम्सहरूले बोक्नु भएको छ। कता हामी उता? ओहो कता? ए म त गाडी खेल्छु नि बहिनीहरू भएन नि त भाइ चाहिँ त्यो बहिनीहरूसँग अन्त।
उता बहिनीहरूकै म
अँ सो अहिले चाहिँ हामी हाम्रो पिटतिर लाग्दैछौँ। सबै सामान चाहिँ हामीले चाहिँ निकालिसक्यौँ। सो अब हामी चाहिँ पिटतिर गएर चाहिँ सेटअप गर्नेछौँ। त्यसपछि हामी चाहिँ एकदम भव्य तरिकाले चाहिँ हामी चाहिँ रमाइलो गर्नेछौँ है त।
सरी गाम्स, यो मेरो लुगा भनेको ठिकै भयो।
हल्का आफ्नो फेस पनि देखाइदिउँ न।
ओ 38 भनेपछि त काम यही हो क्या, यही हो,
त्यही हो।
अन्डा गरेको
अन्धा धन्दामा गरे पनि त्यस ठाउँमै गरेछ भने चाहिँ ऊ तलको चाहिँ हो। ए 37 38 डी पर छ त नि हाम्रो त। सो फाइनली हामी चाहिँ हाम्रो पिटमा आइसकेको छौँ। हाम्रो पिट नम्बर चाहिँ 38को डी। सो अहिले चाहिँ हामी स्कस पार्कमा आइसकेको छौँ। हाम्रो गाम्सहरूले सामान बोकिराख्नु भएको छ। गाम्स कस्तो फिल भइरहेको छ आज?
एकदम फन्टास्टिक, एकदम फन्टास्टिक उल्लु लास्टिक बिहानीको सुरुवातसँग।
फाइनली अहिले हामी चाहिँ हाम्रो पिटमा आइसकेको छौँ। र अब हामी पिटमा चाहिँ सामानहरू सेटअप गर्नेछौँ। सबै सामान हामीले निकालिसकेको छौँ यहाँनिर। सो आजको मौसम पनि एकदम राम्रो छ। अघि बिहान चाहिँ पानी परिरहेको थियो। सो पानीमै हामी चाहिँ सरर गाडी चढेर आइयो। सो आजको हाम्रो सामानहरू चाहिँ यतातिर छ र पर हटमा पनि छ हाम्रो चाहिँ सामानहरू। सो आजको त्यो मौसमले साथ दियो भने चाहिँ यत्तिकै भरे चाहिँ हाम्रो प्रोग्राम एकदम राम्रो हुन्छ होला भन्ने आशा गर्दछौँ। अब हामी चाहिँ सबै सामानहरू चाहिँ मिलाएर हामी चाहिँ आगो फुक्नु सुरु गर्नेछौँ। आजको मौसम एकदम दामी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। सर देखाइदिउँ नि त मजाले होइन। यता चाहिँ अब हाम्रो सामानहरू चाहिँ घोल्ने काम हुँदैछ। सो हाम्रो गाम्सहरूले चाहिँ यहाँ मासुहरू, हाम्रो सामानहरू, आजको आइटमहरू चाहिँ निकालेर चाहिँ मजाले यहाँ चाहिँ घोल्दै हुनुहुन्छ। यता छ हाम्रो कन्टेनर, यहाँभित्र सामानहरू छ। यता छ हाम्रो चटपटेको सामानहरू भने यता छ हाम्रो मोमो, यता छ वाटर। मासु देखाउँदै त यता चाहिँ मासु छ हाम्रो। सर आज के गर्यो धराने कालो बुङ्गुरको मासुसँग चाहिँ आज हाम्रो गाम्सको डान्स। यो मौसम आज साह्रै रमाइलो होला जस्तो। परतिर चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ, बहिनीहरू चाहिँ त्यहाँ बसिराख्नु भएको छ। सो अब हामी चाहिँ यतातिर काम कुरा सुरु गर्दैछौँ।
यत्रो मासु कसले खाइदिन्छ हौ? म त रहरमा गाम बहिनीहरूलाई बोलाउनु कि भ्लगमा नलजाइकन है। पछि हाल्नु काम।
बहिनीहरू बनाउँदा लाज लाग्छ।
आज चाहिँ मैले गोप्रो चलाउँदिनँ, आज इन्टायरलीमा चाहिँ मेरो 17 प्रोबाट चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउँछु। के हो यो, के के हाल्यो भन्दा यो? ओ झन्डै फुटायो यार। के के हाल्यो भन्नु न यो?
योनेरि चाहिँ पान्डा सस भन्छ गाम्स, यो पान्डा सस हो। यो पान्डा सस चाहिँ तपाईँहरूले चाहिँ मजाले भयो भने यसमा ऊ हाम्रो ऊहरू छैन होला है। योनेरि चाहिँ पान्डाको ससलाई चाहिँ चट्ट मोलेर यो पनि फेरि अलिकति यो पनि यो हाम्रो मिलाएर चाहिँ अर्ग्यानिक मजाले मजाज गरेर चाहिँ यसलाई चाहिँ 1 घन्टा जस्तो राख्नुपर्छ। 1 घन्टा जस्तो राखिसकेपछि तपाईँको चाहिँ यसको यो पान्डा सस चाहिँ एकदम भित्रसम्म पुग्छ कि।
हजुर हजुर।
भएन काम छैन। आइस अब ल्याउनु पर्यो।
यता चाहिँ हाम्रो गाम्सहरू चाहिँ मासुहरू पान्डा सस लगाएर मजाले घोल्दै हुनुहुन्छ। यता हाम्रो सबै सार सामानहरू चाहिँ निकालिसक्यो, रेडी भइसक्यो। अब हामी चाहिँ एकछिनपछि आगो फुक्नु चाहिँ सुरु गर्नेछौँ। सो आजको मौसमले चाहिँ I hope साथ दिन्छ होला भन्ने आशा गरौँ। सो अहिले चाहिँ राम्रो छ, यत्तिकै मौसम भयो भने चाहिँ हामी धेरै रमाइलो गर्नेछौँ। हामी चाहिँ भरे बेलुकासम्म चाहिँ रमाइलो गर्नेछौँ र त्यही भएर चाहिँ अन्तिमसम्म चाहिँ भिडियो कन्टिन्यू हेर्नु होला। तपाईँहरूलाई चाहिँ अझै म यहाँ बनाएकोहरू सबै देखाउँछु। यता चाहिँ हाम्रो गाम्सहरूले एकदम मजाले मासु मोलेर चाहिँ यताको ठिकठाक कामहरू गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो भरे म्युजिकको लागि जेबिएल छ र यता चाहिँ हाम्रो जुस, यता अचार, मोमोको अचारहरू र बार्बिक्यू।
यसलाई चाहिँ मोमोसँग
हेर्नु त बास्ना त अनि
यता चाहिँ हाम्रो चाहिँ जेडी छ है।
यो चाहिँ यहाँ आउने। तपाईँलाई चाहिँ
अर्को देखाउनु त, अर्को के छ हाम्रो पोर्ट वाइन।
अर्को फेरि यो हाम्रै पूर्वेली क्षेत्रमा पाइने फुड वाइन।
यो चाहिँ हाम्रो बार्बिक्यूको लागि चाहिँ के हो गाम्स?
कोइला।
कोइला सर, कोइला छ त हाम्रो चाहिँ चारकोल यता हामीले निकालिसकेको छौँ। यसलाई फोड्नु त जाली
यसलाई चाहिँ
सक्कुले के फोड्नु त चारकोल देखाउन त। चारकोल चाहिँ यति छ हाम्रो चाहिँ कोइला चाहिँ। सो अब हामी चाहिँ यो जालीमा सरर बिबिक्यू पोल्नेछौँ।
नडराउने कि यस्तो दामी पोलेर
सर ओहो
होइन बालिराख्दा हुन्छ झन्।
आगो बाल्दा हुन्छ अब। अँ त्यो त आगो बल्दो रहेछ नि त। मासु भयो गाम्स?
ओ मासु यहाँ हेर्नु न।
चट्टसँगले मासु चाहिँ यति सोलिड भएको छ नि, भरे चाहिँ सरम सराम सराम खाने काम मात्रै हुन्छ।
ल अहिले चाहिँ हामी 3 घर मात्रै आएको छौँ जोडी जोडी। पछि चाहिँ यता हाम्रो गाम्स, यता यी क्यामेराम्यानको पनि हुन्छ। बहिनीहरूलाई धेरै धेरै सम्झना है। तपाईँहरू पनि आएर यसरी नै दाइले मोलिहाल्छ, यसरी चट्ट खाने है। ऊ हाम्रो जोडीहरू उता छन् अहिले पर बसिरहेछन्, कति चाहिँ सबै मिलेर यति नै छ।
सो ल हामी चाहिँ मोमो खान गइरहेको छौँ। मोमो खाने हो?
आउनु न। हुन्छ बहिनी, तिमीहरूलाई त्यो ल अचार खोइ।
प्लेट।
यो दिदीको अचार चाहिँ किन निकालेको यस्तो यो हेर्दै भन्नु न भन्नु।
चाखौँ भनेर नि यहाँ हाल्ने हामीलाई यहाँ।
के भयो बहिनीलाई फेरि?
होइन, उहाँले अरूको घामै यो देखेको यस्तोमा पनि।
भिडियो भइरहेको छ यता,
यो सुन्दा त म त
भिडियो भइरहेको छ नि फेरि। बहिनीहरू सुरु है त, काम सर है। हामी चाहिँ मोमो खान सुरु गरिरहेको छौँ है त।
सुरु गरेँ।
म त मिठो छ होइन,
यो यसो गरौँ, चारजनालाई यता
मैले यही भन्न खोजेको बिर्सेर हिजो।
चारजनाले यता, हामी चारजना यता गाई।
मोमो कस्तो भन्नु न? मोमो कस्तो?
घामस मोमोको त कुरै न, को अरे बनाउने मोमो? एकदम एक्सलेन्ट। मेरो एक्सलेन्ट भनेको कस्तो छ? त्यस्तै छ क्या फेरि मोमो पनि।
बोल्ने होइन कि मान्छे बहिनी, पङ्की पङ्गो कि?
के बिहान धेरै खाने हो ल।
ल, हात धो, के भएको भने।
तपाईँको त फेरि
फर्स्ट पेज चाहिँ के हो? मबाट सुरु भएको छ।
के यो माया हो? ओ घाम्स, के सुन्दैछु बे?
भएन गाडीमा अहिले मात्रै माया गरेको अरे।
दिप क्या? ए, म त बुढा बानेर खाएको। म मान्छे बहिनीले नयाँ ल्याइदिइहाल्छु नि।
माया चाहिँ पराख्नु भएको नि।
उहाँ दाइको घर चाहिँ
मोमो चाहिँ साह्रै मिठो रहेछ। त्यो कुन चाहिँ हो पिरोवाला चाहिँ? पिरो चाहिँ कुन हो यो?
अनि हाम्रो गाम्सो
हाम्रो बहिनी र गाम्सो माया हेर्ने।
माथि डाँडा भने
कस्तो हुन्छ ब्लग हेर्नु?
हो, डाँडा परेर।
मेरो डाँडा त कट्नु पर्दैन हौ।
ओ, कागको आएको त। मारिहाल्छु झिँगा त म त एकै फकमा फेरि त्यस्तो छ अब त। तरिका त
काग, यहाँ काग।
ल, हामी चाहिँ अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो मासु यहाँ सुँगुरको यी मैले च्याट्ट मोलेर होइन, भरे यसको रेसिपी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ चिकन भयो म्युजिक लाएर। अब यो चाहिँ एकछिन होइन, मोटामोटी आधी घन्टा राखेपछि चाहिँ मजाले त्यो सरी पान्डा सस चाहिँ भित्रसम्म पुग्छ। त्यो पान्डा सस भित्र पुगिसकेपछि चाहिँ लास्टमा ठ्याक्क पोल्ने के। यहाँ हाम्रो आटम्सले बनाउँदै हुनुहुन्छ होइन, यहाँ हाम्रो 30 ग्राम्सले यहाँनिर हेर्नु कोइला फेरि च्याट्ट यो कोइला चाहिँ अलरेडी यस्तै बनाएर दिएको हुन्छ, नेपालको जस्तो हुँदैन यताबाट। अनि यहाँ हाम्रो अन्जेले आज एक्स्ट्रा लुगा लिएर आएछ, मलाई चाहिँ प्याट्टै मन परेको छैन फेरि। यता हाम्रो मनिषा बहिनी हुन्छ।
ए दाजु, तपाईँको के बोकिदियो? दाजुको त यता पनि छ दाजु, मासु यसो मजाले पुस्नु।
होइन, अघि त्यो ऊ हालेँ।
के गर्न लाग्नु भएको बुढा? के गर्न लाग्नु भएको?
मासु पोलेर एकछिनपछि देखाइहाल्छु।
अहिले चाहिँ हामी दुईजना म र गाम्स चाहिँ आइस लिनको लागि 7-Elevenमा जाँदैछौँ। पर चाहिँ हाम्रो नम्बरी हाम्रो गाम्सहरूले चाहिँ मजाले आगो फुकेर चाहिँ बार्बिक्यू पोल्नु चाहिँ तयार गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ बहिनीहरू पनि हुनुहुन्छ। त्यो बहिनीहरूले चाहिँ त्यसो भिडियो बनाउनु भनेर भनेको छु। बहिनीहरू साह्रै लजाउनु हुँदो रहेछ, म पनि लजाइरहेको छु अलिअलि, अप्ठ्यारो भइरहेको छ।
होइन, फर्स्ट टाइम भएर हो, देखभेट भएर हो। अस्ति हामीले उभिन जाँदाखेरिको भ्लग तपाईँहरूले हेर्नुभयो होला, त्यो भ्लगमा कुरा गर्दै थिएँ, हामी पनि एकचोटि यसरी जानुपर्छ भनेर भन्दै थियो। त्यही भएर आज लिएको यता मेरो नम्बरी र मेरो परिवारको चाहिँ भेट चाहिँ सुरुचोटि हो। त्यही भएर चाहिँ खास चाहिँ अहिलेसम्म बोल्नु भएको छैन, तर पछि झन् क्लोज भइन्छ बोल्दै जाँदा बोल्दै जाँदा। हामी त गाउँले आफन्त सबै नजिकको मान्छे नि हौ भनेर।
नजिकको सोले गर्दा हामी चाहिँ आज रमाइलो गर्न टाइम स्पेन्ड गर्न चाहिँ आएको छौँ। सो यो चाहिँ अब धेरै भयो बाहिर आउटिङ नआएर आउटिङ नआइकन रमाइलो चाहिँ नगरेको। सो आज चाहिँ हामी चाहिँ आउटिङ आएर चाहिँ एकदम रमाइलो गर्नको लागि चाहिँ हामी आइरहेको छौँ। सो भरे के गर्छौँ तपाईँहरूलाई भिडियोमा देखाउने छु है त, त्यही उता हेर्दै हुनुहुन्छ होला। हामी चाहिँ अहिले 7-Elevenमा आइसकेको छौँ।
यहाँ चाहिँ हामी आइस सोध्छौँ र आइस छ भने चाहिँ अरू जान्छौँ।
चोकतिर हो क्या? चोकतिर कहाँ हो? घाँस कहाँ हो तपाईँ? चोकतिर हो, चोकतिर हो, चोकतिर।
अहिले चाहिँ हामीले चाहिँ 7-Elevenबाट चाहिँ आइस लिएर चाहिँ यहाँ हामीले चाहिँ हाम्रो सामानहरू भिजाइसकेको छौँ कालो प्लास्टिकमा। हामीले कन्टेनर चाहिँ ल्याउनु बिर्सियो। सो यता चाहिँ हाम्रो मोमोहरू चाहिँ खाइसक्यो हामीले। यता आगो बलिसक्यो है, सँगले आगो बल्दैछ। अब चाहिँ हाम्रो यता है मासु यता छ, चटपटे यता छ, यता छ सामान यता छ। आफ्नै के अरे आफ्नै करेसाबारीमा फलाएको सुन्तला।
करेसाबारीमा संसारको जुनसुकै कुनामा पनि या जुनसुकै समुद्रमा बचेर बस्नु भएको छ। तपाईँहरूको आजको दिउँसो खाजा के रह्यो?
हाम्रो चाहिँ
चटपटे मोमो चाउचाउ। हाम्रो चाहिँ आफ्नै बारीमा
आफ्नै करेसाबारीमा
साथमा
एउटा छ नि गाउँमा खोटामा छ नि अनि के अरे
सुन्तला। यो कसरी खाने तपाईँहरूलाई म
तपाईँलाई कुन जुस मनपर्छ भने
यता छ हाम्रो आफ्नै आँगनमा फलेको के भन्छ अरे
मलाई चाहिँ के
मान्छे
ऊ त्यो यता छ, यहाँ छ हाम्रो यता चाहिँ यता पनि यता चाहिँ हाम्रो के छ अलिक मासु चाहिँ
कतले माछा अरे लाज
बुढो मान्छेले
के अन्त हल्नु मिल्दैन, हाल्नु
तापेर आउनु जाने हो।
यता चाहिँ हाम्रो लखरकेर चाहिँ हाम्रो चाहिँ आफ्नै अर्ग्यानिक जुस चाहिँ खुवाउने काम भइरहेको छ हाम्रो गाम्सले।
बुढोको दाँती अनि हो।
लखरके पनि हामीसँग चाहिँ यस्तो सम्बन्ध छ कि हाम्रो बिचरा भोगाएको छ है,
भोगाएर बिचरा शेष खानु पनि के खाओस् यो त।
नाच्छ तपाईँ? नाचेको अरे। ल है त, अब चाहिँ हाम्रो यता चाहिँ बार्बिक्यू चाहिँ सुरु भयो है। बल्ल सुरु भयो हाम्रो चाहिँ। यता चाहिँ हाम्रो फेरि काम
जाल्यो जाल्यो ए जाल्यो यो मुटुको
खै चलाउँदा नि। यता चाहिँ हाम्रो चाहिँ धराने कालो बङ्गुरको मासुको चाहिँ टक्कसँगले बार्बिक्यू हुँदैछ। इसिपीमा आएर चाहिँ हाम्रो चाहिँ आजको दिन चाहिँ मासुसँगै हाम्रो चाहिँ एकदम रसिलो मिठो हुनेछ। यता चाहिँ हाम्रो तिस गामले चाहिँ फुले हुनेछ।
हजुर, यहाँ चाहिँ अब हामी चाहिँ हाम्रो यो सुरुवात हुँदैछ है। के भान्नु भएन तपाईँले? के भान्नु भएन?
भाँचेको नि, भाँचेको के चाहिँ गाम्स? हस्, ए जिरोपट्टि भान्नु हाल्नु त, जिरोपट्टि फाल्नु हाल्नु त।
ओके,
अँ होस्, अँ ल भयो।
स्ट्यान्ड माथि पर्छ होइन?
अँ यति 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 यति।
अनि यस्तो
सो यता चाहिँ हाम्रो चाहिँ टक्कसँगले गाम्सहरूले चाहिँ सडक सडक असला माछा जस्तो चाहिँ पड्याउँदो हुनुहुन्छ मासु चाहिँ। तर आज पानी पर्छ के हो?
हुक्कायो त्यो केस दिनमै रात भो, छुपायो परेली छिनमै बर्सात भो। हुक्कायो त्यो केस दिनमै रात भो, छुपायो परेली छिनमै बर्सात भो।
हुँदैछ?
सारा अर्ग्यानिक आफ्नै घरमा बनाएको कालो सुँगुरको मासु। पल्टा कपडा गर्नु छ त। होइन, छोटो पल्टा कि हुन्छ। यस्तो छ है हाम्रो चाहिँ हजुर हो। माइक त काम गरिरहेको छ नि। ओके, माइक त काम गरिरहेको छ। स्वाट देखाइदिनु मजाले नजिकबाट चाहिँ। बाक्लो भएन, ठिक छ। यता चाहिँ हाम्रो गामसाले चाहिँ यहाँ म अब देखाउँछु। One, two, three, cheers.
तुझसे नाराज नहीं।
हाम्रो चाहिँ अब रेडी भएको छ। सबै मुढाले फेरि पुरानो भएछ है।
खोला सँगसँगै
हामीले अब के खायो भने चाहिँ
के हो यो? रेडी छ त नि? रेडी जस्तो।
नचलाउने मैले
हाम्रो चाहिँ अब रेडी भएको छ। सबै मुढाले फेरि पुरानो भएछ है।
के खाऊ
हामीले चाहिँ अब के खायो भने चाहिँ
के हो यो? रेडी छ त नि? रेडी जस्तो।
नचलाउने मैले
हेमराज भाइको साथी
छ नि हो, फोन गर्छ, फोन गरेर के भन्छ, भाइ के गर्दै
के नि नाइस।
यो हो।
किन्चिम लिएर जानु। मासु खानेमा यसो इसारा गरे। खाउन ल्याएको आज खाएन भने त तिमीलाई। उसले 15को चढाइसक्यो नि अघि।
साग दियो किन साग? हजुर, साग दियो? साग।
तिमी मेरो संसार हेर्ने दुई आँखाको नानी,
मैले पनि सुम्पिसके तिमीलाई जिन्दगानी।
तिमी मेरो संसार हेर्ने दुई आँखाको नानी,
मैले पनि सुम्पिसके तिमीलाई जिन्दगानी।
म एउटा कुरा गर्छु है,
बहिनीलाई लगिन बहिनीलाई।
म तिम्रै भरमा पर्छु है।
यता खिच्नु त,
ए माया ए माया, तिमी भन्दा म पहिले मर्छु,
खिच्नु यता, यस्तो ठाडो ओह्रालो बनाएर, ओह्रालो बनाएर। चल्न चल्न।
खोइ देखेँ नि त नि, देखेँ नि त।
हँ, होइन त।
तिमी भन्दा म पहिले
हेर्नु मिल्दैन?
त्यहाँ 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 सक्नु त के हो लाग्यो यार,
रेडी जस्तो छ अनि।
कसले यस्तो
ल यता
तारे जस्तो तिमीले मलाई तार्यौ,
कसले चक्कु यस्तो
धेरै माया दियो भुतुकै नै पार्यो।
त्यो छोप्नु है।
तारे जस्तो तिमीले मलाई तार्यौ,
यति धेरै माया दियो भुतुकै नै पार्यो।
म एउटा बिन्ती गर्छु है, म तिमीलाई आफ्नै भन्छु है।
काम चाहिँ कसको लागि रे?
बहिनीहरूको लागि, स्पेसली हाम्रो बहिनीहरूको लागि। च्याट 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 आफ्नै घरमा बनाएको स्प्रिङ रोलको माया
यहाँ हाम्रो काम दुईजना बुढोहरू दुईजना उता गइगयो, अहिले खुवाउला त्यो भयो यतिको अहिले।
कसलाई
उता बहिनीलाई लग्दैन अनि।
अरू गए खाना खानु।
ल्याउन
ल मुखमा स्वापै
एउटा चाहिँ
लगिन बहिनीलाई बिचरा।
चलेर चाहिँ
पाकिसकेछ हौ माको रे।
ल यता कस्तो छ? ल खतरा चोप्दै गरेको। खानु खानु तपाईँ आ गर्न।
आउनु न।
ओके। हेलो गाइस, अहिले चाहिँ हाम्रो चाहिँ अलमोस्ट बार्बिक्यू चाहिँ यता चाहिँ फिनिस हुन आँटेको छ।
काम त यही भइसक्यो नि त।
सो अहिले चाहिँ यहाँ पानी परिरहेको छ। अहिले कति बज्यो गाम्स? 3 बज्यो, 3:10 भयो अहिले चाहिँ।
3 बज्यो, 3:10
सो पानी चाहिँ एकदम धेरै चाहिँ परेको छैन, जस हल्का रूपमा पानी परिरहेको छ।
अपराह्न 3:10।
सो अहिले चाहिँ हामीले चाहिँ अलमोस्ट हाम्रो बार्बिक्यू पोलेर चाहिँ फिनिस गर्न आँटेको छौँ। सो this is last हाम्रो चाहिँ के हो, लास्ट फेज हो हाम्रो चाहिँ। यता चाहिँ हाम्रो पछाडि नम्बरहरू बसेर खाँदै हुनुहुन्छ, हाम्रो गाम्स पछि खाँदैछ। गाम्स मेरो छेउमा चाहिँ छाता एउटा राख्नु भएको छ भने यता चाहिँ हाम्रो आफ्नै करेसोलाहरू उत्पादन गरेको प्रडक्ट यता हुनुहुन्छ, मजाले बोल्दै हुनुहुन्छ है त।
मलाई चाहिँ करेसम्म ल म टोलीहरूलाई घुमाउँछु।
ल जस पानी हल्का परिरहेको छ, हेभी परेको छ, तर हामी छाताबाट चाहिँ आजको हाम्रो चाहिँ के हो
उहाँको भ्लगमा म फेरि मैले लिन चाहेँ।
मासु पोल्दैछौँ।
यो बोल्दा बोल्दै ब्याक पनि हुनुपर्ने त यो त होइन।
ब्याग गरेँ
पानी पर्दैन है लाउनु,
ठिकै छ,
कसो भएको यसको ल
पानी लाउँदै पर्दैन, यहाँबाट तुरन्त भयो।
ठिकै छ। ल अघि नै भनिसक्नुभयो गाम्सले। यता हाम्रो गाम्स के हो, पोल्दै मात्रै हुन्छ कि तपाईँहरूको पोल्दै मात्रै बार्दै हुन्छ कि?
समझ में कुछ न आया, बोलो ना क्या किया जाए।
पोखरा खाइन्छ यहाँनिर चाहिँ होइन। अनि यहाँभित्र स्टिल हाम्रो चाहिँ गाम्स मलाई
अब
ल अहिले चाहिँ सिपिङमा पक्का पानी परिरहेको छ। यहाँ चाहिँ कुन स्कुलको बच्चा बच्ची हो होइन आएको छन्, टेन्टहरू राखेर यसरी। त्यसले गर्दा हाम्रो चाहिँ अहिले टोटल्ली यो भागदेखि आएर चाहिँ यहाँसम्म चाहिँ अझै फेरि घाँस काट्ने रहेछ यहाँनिर। तपाईँको यहाँनिर घाँस काटिरहेको छ र यहाँनिर चाहिँ हाम्रो गाइजहरू पनि बसेको छन्। भरे आउनु पऱ्यो। मन्सा बहिनीलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो होइन, मिठो पनि भयो।
अब हुनेवाला नयाँ मान्छेले के भन्छ अहिले नै?
ला यो भ्लगमा लाज हुन्छ कि
अब यो सबै आयो अब भरे होइन, के भन्ने नयाँ मान्छेलाई? ल
के भन्नु, खुसी छु त्यही हो।
धेरै धेरै माया होइन, धेरै सम्मान।
धेरै माया।
अनि नयाँ मान्छेलाई के भन्छ? पछि 20 वर्ष पुग्दा हेर्छ।
20 वर्ष पुग्दा नयाँ मान्छेलाई के गर्नु म?
यता हाम्रो सिमाना बहिनीको
We are eagerly waiting for you. अब बाबु भयो नि, नानी भयो नि।
ओके सुन्यो होला। म त त्यसै खुसी छु, मेरो लागि टाइगर फ्रिजमा छ अरे।
सिमानाले
सोले गर्दा है। पछि अब जे हुन्छ हौ यो भिडियो हेरेपछि हामी चाहिँ आजको डेट कति रे? 16 तारिक।
कति तारिक रे आज? 16/12/2025. This one is the last month of the 2025. So it's your papa. It's your papa. So के भन्न सक्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ? Your papa is like a cutting of this one. Then mama is here. Then papa, you want to say something? Future your son or daughter?
I'm waiting for you.
Oh, see? He's crying. Literally he's crying. See? Oh, yeah. बेबीलाई यो अहिले चाहिँ यता चढाउने त। अनि गाम्स, हाम्रो 15 गाम्सको नयाँ मान्छेलाई के भन्नुहुन्छ तपाईँ? पछि यो 20 वर्ष पछाडि हेर्छ, केटोले हेर्छ।
Welcome
new बेबीको बाबालाई, न्यु बेबीको बाबालाई चाहिँ 20 वर्षपछि पनि रोनाल्डो जस्तै बल घुमाएर आएको।
यहाँ हेर, यो ट्राई गर्छौ तिमीले है।
भर्खरै पठाएको मैले।
गरिसक्यो त भयो।
अनि हामी दुईजनाले चाहिँ के भन्छौँ भने welcome to the
Welcome to the
व्यञ्जन।
ल है, हाम्रो यता चाहिँ सकिनु लागेको छ है। अब पानी पनि रोक्नु आँटेको छ। अबे के गर्छ हौ?
पूर्वतिर त हर्केले पो रिजर्भ गर्छ कि क्या हो है?
कसले अरे?
हर्केले के?
के गर्छ?
पूर्वतिर।
अब जिताउनु पर्छ उसलाई।
हर्केले जित्नु पऱ्यो नि।
यता चाहिँ हाम्रो वाटर मिलन काट्दै हुनुहुन्छ। मिलन नम्बरले।
मिलनले वाटरमेलन काट्दै,
मिलन गाम्सले वाटर मिलन काट्दै हुनुहुन्छ। यो त के हो, कत्रो यो त, आमामामा कत्रो कत्रो यो त यहाँ।
आधी खानु हुँदैन। ए, तल्लो सक्नु। प्लास्टिकमा छ भने प्लास्टिकै हालिहाल्नु।
वाउ।
दाम पनि कत्रो छ फेरि।
दाम कति यसको?
$11 के हो?
आमामामा 1100।
सेट।
आधी चाहिँ खानु, आधी चाहिँ खानु है।
दाम निकालेर।
अहिले चाहिँ हामी खाना गइरहेको छौँ।
सेपलाई फेरि अलिक पुगेन कि?
पानी पऱ्यो नि, बिजोग भएको छ त, बिजोग पनि यति बिजोग भएको छ पऱ्यो चाहिँ। यहाँको मान्छेहरू चाहिँ टेन्ट टाँगेर चाहिँ टक्कसँगले बसिरहेको छ, पानी परिरहेछ। यस्तो छ है हाम्रो चाहिँ यतातिर। आजको जस पिकनिक पनि पानीले हल्का अलिक डिस्टर्ब गर्यो। सो हाम्रो पनि जस समस्या छैन, तर हामीले सक्नु आँट्यौँ यहाँनिर।
के त भन्यो? अघि चिनी पेन खोलेर देखाउँछ यार, कस्तो।
हो। ल है त गाइजहरू, जस अब चाहिँ हामी अझै यहाँ बस्नको लागि चाहिँ अझै धेरै छ र पानी रोकियोस् भन्ने चाहिँ हाम्रो भनाइ हो, तर पानी चाहिँ जस नरोकियोस् भने तर रोकिँदैन यहाँ। हजुर।
तपाईँको वहाँनिर 100 चोटिभन्दा धेरै फोन आइसक्यो।
हो र?
खोइ? कसले गरेको त?
कहाँनिर?
उता।
ओ, बुझ्दैन।
मोबाइल लगाइदिन्छु।
जानु फेरि भरे हामी केही भन्दिनँ फेरि।
बिस्तारै जानुहोस्, बिस्तारै।
केमा?
फोन आयो अरे यहाँनिर।
हामी दुईको होला नि।
चिसो खानु पऱ्यो क्या? बिबीको वाटरमेलन।
अझ यस्तो काटेको भए चलक चलक दामी हुन्थ्यो। तर त्यसले उता लगिदिनु हो, हो त्यसरी सर्ट सर्ट काटेर लगेन, हो त्यो अझै काट्नु पिस पिस। त्यो त बहिनीले खाइसक्दैन घाम यसरी त।
धेरै खाने।
के गरेको त्यो फेरि वाटरमेलन चाहिँ आगो माथि राखेर? म त
के गर्नु न खै धोका दिनेलाई रे।
खाने क्या?
कोही कोहीलाई यहाँ चाबी लागिसक्यो, कोही कोहीलाई चाबी लागिसक्यो, कोही कोहीको जिन्दगीमा चाबी लाग्यो, कोही कोहीको जिन्दगीमा चाबी लाग्यो है।
हातको इसारा गर्नु न त्यस्तै।
This is papaya भन्दै देखाउँछ फेरि हामीले। This is papaya भन्दै देखाउँछ फेरि।
कसको तपाईँ सानो हो?
यहाँ फर्म प्लेट छ त हौ फेरि एउटा त फेरि।
मिठो लाग्यो यार मलाई।
ल
दुई चार शब्द प्रयोग गर्नुपर्छ गाम्स यसमा।
ए हाम्रो गाम्सले चाहिँ चट्ट काट्दै हुनुहुन्छ यहाँ। भर्खरै बहिनीसँग बोलेर आउनु भएको छ। उहाँ चाहिँ ह्याप्पी मुडमा चाहिँ काट्दै हुनुहुन्छ है। उहाँले यस्तरी भने हाम्रो यहाँ गाम्स फेरि।
यता मासु देखाउनु मासु। ल आज चाहिँ हाम्रो यो इनिङ के अरे अन्त्य अन्त्यतिर आइसकेको छ हाम्रो मासु पोल्ने कार्यक्रम। त्यसले गर्दाखेरि हाम्रो आजको दिन चाहिँ यस्तै छ, देखाइदिनु।
ल
वेदर चाहिँ यो खालको छ, रमाइलो।
वेदर चाहिँ रेनिङ है।
खै त अनि साउन्ड सानो बोल्नु।
ल यसरी हेर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो स्कुलको भाइ बहिनीहरू आएछन्, अघि छ्याप्प बसेका छन् सट्ट लाएर। ल ल म चाहिँ यहाँ छु अहिले। हाम्रो चाहिँ पुरा सक्यो, पकाइसक्यो अब।
ल गाइस, हाम्रो चाहिँ अहिले बार्बिक्यू पोलेर चाहिँ हामीलाई सक्यो। अब हामी चाहिँ एकछिन यहाँ हावा खानु फ्रेस हुनुको लागि चाहिँ एकछिन हिँडेर यहाँ यतातिर आउँदैछौँ छेउछाउतिर। सो अब हामी एकछिनपछि चाहिँ फेरि अर्कै हाम्रो छुट्टै कार्यक्रम, अर्को रमाइलो कार्यक्रम चाहिँ सुरु गर्नेछौँ।
सुरु हुन्छ।
आजको यस पानीले गर्दा चाहिँ ठिकै भयो। हजुर हजुर सकियो।
सक्यो नि यार। अनि
के छ भन्नु भएको? कता गएर आउनुभएको?
साह्रै साह्रै जाडो भएर पानी परेर लुगा चेन्ज गरेर आएको म चाहिँ है।
आमै, अनि स्विमिङ गर्ने भन्छ त नि, स्विमिङ गर्ने भन्छ त नि।
हजुर म त लागेको स्विमिङ कहाँ हो?
अँ उद्या पानी हो।
ल कस्तो कहाँ डम्स यत्रो
धमिलो छ होइन, पानी परेर धमिलो छ।
हो र, के हुँदैन, माथि माथि खेल्ने हो।
सिङ्गापुरको उमा।
सो हामी चाहिँ अब एकछिनपछि चाहिँ अरू रमाइलो गर्नेछौँ है त। ल यता चाहिँ समुद्र सरर छाल आइरहेछ, पानी सिमसिम परिरहेछ। परतिरको देखेको चाहिँ बोटहरू हो, ढुङ्गाहरू हो। तपाईँहरू चाहिँ सरर सिपीबाट देखिने भ्यूहरू चाहिँ देखाइदिन्छु है त।
यहाँनिर क्या कुर्सी ल्याएर बसेर।
हजुर ल यस्तो छ है, हाम्रो सिपीमा चाहिँ पानी परेर चाहिँ सबैजना टेन्ट टाँडेर बसिरहेछ। सो ल हामी चाहिँ सिपी एकछिन एक राउन्ड घुमेर आएर चाहिँ हामी टक्कसँगले चाहिँ हाम्रो पिटमा जाँदैछौँ। हाम्रो नम्बरहरू गाम्सहरू पर बसिसक्नु भएको छ। यसरी यहाँ चाहिँ पानी परेको कारणले गर्दा सबैजना टेन्ट लिएर चाहिँ यसरी बसिरहेका छन्। सो हामीले चाहिँ फोटो भिडियो बनायौँ। हाम्रो गाम्स चाहिँ आउँदै हुनुहुन्छ। सबैले देख्न सक्नुहुन्छ यहाँको भ्यू एकदम दामी देखिरहेको छ है। परको बोर्डहरू छ, समुद्र यहाँ छ। गाम्स के छ आजको रमाइलो भयो पिकनिक हुँदैछ?
एकदम रमाइलो भएको तर झरी परेर अलिकति साथ
झरी परेको के अरे?
वेदरले चाहिँ साथ नदिएर चाहिँ अलिकति बेखुसी भएको।
तर पनि ठिकै छ। अब हामी चाहिँ पानी रोकियोस् भन्ने एकदम उमा छौँ, तर पानी रोकियोस्। झरी परेको रात, झरी परेको रात होइन, झरी परेको दिन भइरहेको छ अहिले चाहिँ। सो हामी चाहिँ दुईजना चाहिँ अहिले फर्किरहेको छौँ। यता चाहिँ यहाँको बाहिरको सिङ्गापुरियनहरूले चाहिँ पानी परेको कारणले चाहिँ टेन्ट टाँगेर चाहिँ भित्र बसिरहेको छ। सो आज चाहिँ धेरै मान्छेहरू चाहिँ आउटिङ आएको रहेछ। ल है त गाइसहरू, अहिले चाहिँ साँझ बज्नु आँटेको छ, इभिनिङ भइसक्यो। सो अहिले चाहिँ पानी रोकिसकेको छ, तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ है। सर्टसँगले चाहिँ म र मेरो गाम्स मुगली चाहिँ दुईजना आउँदैछौँ। क्यामेरालाई बहिनी र गाम्सहरू नम्बरहरू चाहिँ एकछिन परतिर साइक्लिङ गर्नु घुम्नुको लागि चाहिँ गइसक्नु भएको छ। सो अहिले चाहिँ म र गाम्स चाहिँ अहिले यहाँतिकै फोन चलाएर बसिरहेको छौँ। सो उहाँहरूलाई चाहिँ फ्यामिली टाइम एकछिन कपल्सलाई चाहिँ घुमेर आउनु पऱ्यो त यसो साइक्लिङ गरेर भनेर चाहिँ उहाँलाई चाहिँ पठाएको छौँ। उहाँहरू चाहिँ बिस्तारै घुमेर आउँदै हुनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ सर र यहाँको इसिपीको भ्यू देखाइदिउँ त।
यस्तो छ है यहाँको इभिनिङको भ्यू चाहिँ। सो अघि पानी परेर चाहिँ अलिकति नमजा भइरहेको थियो, अहिले चाहिँ पानी सानी रोकिरहेको छ। सो अब हामी चाहिँ एकछिनमा उहाँहरू आएपछि चटपटे बनाएर खान्छौँ, अनि फेरि मासु छ यहाँ, मासु सासु फेरि हामी खान्छौँ। अरू खानेकुरा थुप्रो छ, हामी त्यसपछि खानेछौँ। अहिले चाहिँ 8 बज्नु आँटेको छ। सो यहाँको इभिनिङको भ्यू चाहिँ इसिपीबाट देखिने भ्यू तपाईँलाई म देखाइरहेको छु। यहाँबाट सर समुद्रको बिचबाट देखिने भ्यूहरू चाहिँ यस्तै छ। यो पारिपट्टिको बोर्डदेखि उता सबै मलेसिया हो। यहाँनिर प्लेन उड्दो रहेछ, प्लेन उड्दैछ। उतापट्टि हाम्रो एयरपोर्ट छ। सो त्यसले गर्दाखेरि यहाँबाट चाहिँ सर एकचोटि देखाउँ है त यहाँको भ्यू, इसिपीको भ्यू, नाइट भ्यू यस्तो छ है हजुर। हाम्रो पर छ स्टेसन, हाम्रो चाहिँ परको जुम गरेर देखाउँ त। यो परको चाहिँ हाम्रो मेरिना बे सेन्ट, मरिना बे साइड हो, गार्डन मरिना बे साइड हो। यहाँबाट पनि जस्तो राम्रो देखिँदो रहेछ यहाँबाट चाहिँ। सो अलमोस्ट हामी चाहिँ यसो हावा खाँदैछौँ बिचमा आएर, तपाईँलाई सर देखाइदिन्छु म चाहिँ। म चाहिँ अहिले यहाँ इसिपीको डाँडामा आएर चाहिँ तपाईँहरूलाई भ्यू देखाउने कोसिस गरिरहेको छु है त। यहाँबाट चाहिँ पछाडि चाहिँ देख्न सक्नुहुन्छ नाइट भ्यू सारा। यता हुन्छ मेरो गाम्स। अहिले चाहिँ हामी अलमोस्ट सबै खाने जना चाहिँ अहिले घुम्नु बाहिर निस्किरहेको छौँ। हाम्रो पिठ चाहिँ पर छ, हाम्रो बस्ने ठाउँ चाहिँ यहाँ पर छ। सो यहाँ पर देख्न सक्नुहुन्छ, यतै बोर्डहरू त्यहाँ छ, अनि उता चाहिँ मलेसिया होला। सो पछाडि हाम्रो चाहिँ यतापट्टि चाहिँ इसिपीको रोड, इसिपी साइड हो, चाहिँ बिच हो। तपाईँहरूलाई चाहिँ म पर देखाउँछु त, जुन यतापट्टि भएको चाहिँ हाम्रो पर देखिरहेको छ, अलिअलि देखिरहेको छ यो साइडमा, यो चाहिँ मरिना बे सेन्ट हो। सो हामी चाहिँ एकछिन यहाँ हावा खान्छौँ, अनि त्यसपछि हामी फेरि चाहिँ पर हाम्रो ब्याक टु हाम्रो बेसमा जान्छौँ।
यहाँ होइन बनाउनु
ल यता चाहिँ हाम्रो चाहिँ अब साँझको चटपटे सुरु हुँदैछ है।
कहाँ छ अरे?
हाम्रो यता बहिनीले काट्दै हुनुहुन्छ,
यता हामी कटाउँदैछौँ।
यता हाम्रो मासु भाग हाल्दै हुनुहुन्छ।
बिहानी सुरज नभने अब बेलुकाको सुरज पनि
एउटा म हो
साँझको अन्तिमसँगै
आफ्नै
आफ्नै अर्ग्यानिक बनाएको है।
पानी सकेछ जियार हो।
मै भएन नि।
बजाऊ।
यो भन्दा तल जाने
अब यो बटनबाट ल्याउनु पर्छ।
के हेर्दैछ फेरि?
कमेन्ट
Oh no, guys! यो चाहिँ हाम्रो चाहिँ अब अन्तिम अन्तिममा आइसकेको छ। सोले गर्दा हामी चाहिँ यहाँ नाच्ने गाउनेदेखि हाम्रो गाम्स नाच्दै हुनुहुन्छ। यता चाहिँ गीत चुज गर्ने मान्छे हो, उहाँको चाहिँ फेरि यहाँ वाटरमिलन खानुहुँदैछ।
नचाहिए।
हाम्रो मनिषा बहिनी यहाँ बसिराख्नु भएको छ 8 नम्बर। अनि हाम्रो सिमाना बहिनी र मेरो बुढी अन्जुले चाहिँ चटपटे यहाँ ल। पसिना। Bye guys. हाम्रो बहिनीले चटपटे रेडी बनाउनु भयो। यता रिसिभ
लैजाऊ घुमाउन
मलाई ठमेल बजार। ल यता दोस्तले खोइ मनिषा बहिनीलाई
होइन, म त एकछिनमा दाजु।
म त नै है, हो नि, म त एक हातले भएन है, एक हातले, दुई हातले, दुई हातले।
म त गएँ। सिम्पल सिम्पल मान्छे।
जाउँ न एकछिन। नाच्यो ल ल। होइन, हात मात्रै, हात मात्रै, हात मात्रै होला बहिनी, हात मात्रै। जाउँ न आँट यहाँ। एकछिनमा हल्लिदियो के त्यति भिडियोको लागि। ए! ल ल ल। बहिनी आउनु आउनु, मनिषा बहिनी, हात मात्रै हल्लियो भिडियोको लागि। 2 मिनट। खै हौ,
गाइस, अहिले चाहिँ हामी आजको हाम्रो बिबिक्यू पिकनिक चाहिँ सकेर हामी चाहिँ इसिबीबाट चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ। सो अब हाम्रो चाहिँ एकछिनपछि ट्याक्सी आउँछ, त्यसपछि हामी ट्याक्सीमा चढेर सरर हामी चाहिँ हाम्रो क्याम्प जान्छौँ है। अब हामी चाहिँ के भन्छ, हाम्रो आजको पिकनिक चाहिँ एकदम रमाइलो भयो, रमाइलो गऱ्यो, मौसमले साथ दियो, एकदम रमाइलो पनि गऱ्यो, नाचियो, खाइयो। अनि हाम्रो बहिनीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, मेरो गाम्स पछाडि आउँदै हुनुहुन्छ। अब हाम्रो चाहिँ ट्याक्सी आएपछि हामी चाहिँ सरर हामी चाहिँ क्याम्पतिर लाग्नेछौँ। हामी चाहिँ भोलि फेरि ड्युटी छ हाम्रो। उहाँ चाहिँ हाम्रो गाम्स चाहिँ साह्रै मजाले जोसिलो नाच्दै, जोसिलो तरिकाले नाच्दै हुनुहुन्छ है। ल हेर्नुहोस् है गाइस, हेर्नुहोस् है ल, आमामा। हाम्रो गाम्सको डान्स हेर्नुहोस् है गाइसहरू, यस्तो हरिफ नाच्नुहुन्छ नि अब। हेर्नुहोस् है, यो चाहिँ हाम्रो बहिनीहरू अगाडि हिँड्दै हुनुहुन्छ, सामानहरू सबै हामीले चाहिँ बोकेर ल्याइसक्यौँ। हाम्रो कार पार्क यहाँ माथि छ। ल यता चाहिँ हाम्रो चाहिँ गाडी आइसकेको छ। अहिले चाहिँ 10:30 हुन लाग्यो। हाम्रो गाडी फाइनली आइसकेको छ। हामी सामानहरू भित्र लगाउँदैछौँ। यता चाहिँ हाम्रो गाम्सहरू चाहिँ सामान लिएर आउँदै हुनुहुन्छ। अब हामी चाहिँ गाडीमा चढेर सरर हामी जानेछौँ। यता चाहिँ हाम्रो बहिनीहरू आउँदै हुनुहुन्छ है त। अब हामी चाहिँ गाडीमा चढेर चाहिँ सबैजना चाहिँ घर जाँदैछौँ। ल है, हामी सबैजनाले चाहिँ गाडीमा बसिसकेको छौँ है।
एकदम हामी गाडीमा बस्यौँ। हाम्रो चाहिँ फाइनल।
ल है त, हामी चाहिँ गाडीबाट सरर जाँदैछौँ अगाडि अब चाहिँ।
வந்துட்டாங்க, போயிட்டு இருக்கேண்ணா.
माथिको चाहिँ नहुनु पर्ने कि यतिखेर चाहिँ पुरा यहाँ पक्रेर कि।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
ल हामी चाहिँ आज चाहिँ हामी चाहिँ पिकनिक सकेर हामी चाहिँ अहिले हाम्रो क्याम्प अगाडि आइसकेको छौँ। अब हामी सबजना चाहिँ हाम्रो चाहिँ सामानहरू निकालेर चाहिँ हामी चाहिँ रुमको जानेछौँ। हाम्रो सामान निकाल्नुहुन्छ एकदम। त्यो बाबी बिबी छ, बिबी छ। ए ल, यता चाहिँ हाम्रो बहिनीहरूले चाहिँ निकालिदिनु सामान। हजुर, ए ओके। आज हाम्रो दिन चाहिँ रमाइलो भयो, आज पिकनिक साह्रै रमाइलो भयो। हामी चाहिँ अहिले सबैजना चाहिँ गाडीबाट झर्दैछौँ। सबैले हाम्रो आफ्नो सामानहरू चाहिँ निकाल्दैछौँ। हामीले लगेको सामानहरू सबै गाडीबाट चाहिँ निकाल्दैछौँ। र अब हाम्रो चाहिँ सबैजना चाहिँ नम्बरी बहिनीहरूसँग छुट्टिने टाइम आइसकेको छ। तपाईँले मेरो भ्लग हेर्नुभयो होला। सो राम्रोसँगले भ्लग हेर्नु होला र सपोर्ट गरिदिनु होला। मेरो चाहिँ अहिले माइकले काम गरेको छैन। सो यसरी नै सपोर्ट गरिदिनु होला। आजको एकदम रमाइलो भयो हाम्रो पिकनिक चाहिँ, तपाईँहरूले पनि देख्नुभयो होला। So see you next vlog. Thank you so much for watching.